गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। ॐ बर्ह पीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरे नष्टवेणुं श्यामं शान्तां त्रिभङ्गा रविकरवसनं भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। शुक्लां ब्रह्मविचारसारपरमा माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं च परमां जाड्यन्तपारापहा। माता च पार्वती देवी पिता देवो महेश्वरः। जनको जन्मदाता स पञ्चैते देवस्वरूपः। तमेव माता च पिता तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देवदेवः। परमानन्द परमानन्द परम सुखमय श्री हरि परमात्माका दिव्यमय अमृत को आनन्द ग्रहण गर्दै कथा अमृत रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियवृन्दहरूमा, सम्पूर्ण भक्तजनहरूमा साधना सञ्जीवनी कार्यक्रमको तर्फबाट जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रम मार्फत माता तीर्थ औँसी पूर्व सन्ध्या एवं माता तीर्थ दिव्यमय मङ्गल्यमय महात्म्य, आमाको महत्व र जननी कतिसम्म आफ्ना सन्तानहरूका लागि वात्सल्यता प्रदान गर्नुहुन्छ भन्ने विषय यहाँहरूले श्रवण गर्नुहुनेछ। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण। भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। सत्य नारायण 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 भज मन नारायण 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 श्रीमन नारायण नारायण नारायण। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमले क्षणः। पूर्ण ब्रह्म सनातन भगवानका अमृत आस्वादन सौभाग्यका उदय भएपछि नै जीव मात्रलाई प्राप्त हुन्छ। धरणी साक्षात जगत जननीका अनुकम्पाले, जगत जननीका आशीर्वचनले जीवहरू यो धरणीमा टेक्ने सौभाग्य प्राप्त गर्दछ, जसलाई हामी सर्वदा प्रकारद्वारा धात्री, जननी, आमा भनेर सम्बोधन गर्दछौँ। गर्भमा धारण गरेर आफ्नो शिशुलाई कुनै प्रकारको पीडाको महसुस नगरिकन जन्म प्रदान गर्नुहुने अनि आफ्नो दुग्धपानहरू गराएर अनेक प्रकारका बालकले दिएका दुःख, बालिकाले दिएका दुःखहरूलाई पनि दुःख नसम्झिकन फोहोर मैला गर्यो आफ्ना वस्त्रहरूमा भने त्यसलाई घृणाको रूपमा नहेरिकन वात्सल्यका कारणले आमाले अतिशय प्रेम गरेर आफ्नो सन्तानलाई हुर्काउनुहुन्छ। त्यो सन्तान आमाका लागि अति नै प्रिय हुन्छ। सबै चिजहरू परित्याग गर्न मातृ हृदयले सक्दछ, तर आफ्ना सन्तानको वात्सल्यमा कहिल्यै पनि कमी आउन दिनुहुन्न, चाहे जोसुकै होस्। यसैले मातृवत्सलताका कारणले गर्दा भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु गोकुलमा राज गर्नुहुन्छ, नन्द महलमा राज गर्नुहुन्छ र भगवानलाई बारम्बार चिन्तन लाग्दछ, बारम्बार चिन्ता लाग्दछ, किनकि मेरी आमाले मलाई जन्म दिनुभयो, मेरा पिताजीले मलाई आश्रय प्रदान गर्नुभयो, रक्षा गर्नुभयो र मेरी ती जन्म दिने आमा आज पापिष्टले जेलखानमा कोचेर राखेको छ, दुःख दिएर राखेको छ। मेरी आमालाई आज मैले उद्धार गर्न सकिनँ भने वात्सल्यमयी आमाको गर्भमा मैले गर्भ ग्रहण गरेको कुनै पनि लाभ प्राप्त हुने छैन र सम्पूर्ण शास्त्रहरूले घृणा गर्नेछन्। त्यसो हुनाले आज आफ्नो वात्सल्यमयी आमाको कल्याणका लागि मैले जसरी भए पनि कंस जस्ता अत्याचारी प्राणीहरूलाई अन्त्य गरेर पुतना, धेनुकासुर, अघासुर, बकासुर, कालयवन, धेनुकासुर, केसी यी सबै राक्षसहरूलाई वध गर्दै अनेक लीलाहरू गर्दै सम्पूर्ण वृन्दावनको यो दिव्यमय लीलालाई प्रकाशित मैले गराउँदछु र मेरा कर्म प्रदान गर्नुहुने नन्द बाबा, नन्द रानी, जसले मेरो सम्पूर्ण प्रकारका जीवनमा मेरो रक्षाका लागि उहाँहरू ढाल तरवार बनेर मातृवत्सल आमाले असाध्यै करुणा गरेर नन्दरानीले मलाई हेर्नुभयो। मेरो लागि बाबुले के खान्छु होला भन् ठानेर माखन मिश्री हातमा लेले गैयन के रखवारे, अथवा गौको रक्षा गर्नका लागि जब म जाने तयारी गर्छु, दाउ दयाल तयारी हुनुहुन्छ, त्यस समयमा पनि मलाई जन्मदात्री आमा, मेरी आमाको याद आउँछ, जसले मलाई गर्भमा धारण गरेर जन्म दिनुभयो, 10 धारा दुधहरू पान गराएर मलाई मबाट अनेक प्रकारका इच्छा अभिलाषाहरू राख्नुभएको थियो। त्यो सुख आमाले मलाई पूर्ण रूपले दिन सक्नु भएन। कारण किन भन्दा कंस जस्ता पापीका कारणले गर्दा मैले गोकुलमा आउनु पर्यो। ठिकै छ, योग माया मेरी नि असाध्यै प्रकारद्वारा शक्ति सुसम्पन्न हुनुहुन्छ। योगमाया सम्पूर्ण देवीहरूकी अधिष्ठात्री भगवती जगज्जननी मेरै अङ्गकान्ति हुनुहुन्छ र उनीद्वारा नै सम्पूर्ण जगतको मातृ रूपहरूलाई आशीर्वचन प्रदान गर्नुहुन्छ। देवी स्वरूपा नै जगत जननी आमा हुनुहुन्छ। ती आमाको रक्षा गर्नका लागि, आमालाई खुसी पार्नका लागि म सर्वदा प्रयत्न गर्दछु। जसरी नन्दरानीले आफ्नो बालकलाई बारम्बार सेवा शुश्रूषाहरू प्रदान गर्नुहुन्छ, अलिकति पनि कहाँ गयो होला बाबु भनेर जति बेला पनि याद गरिरहनुहुन्छ र बारम्बार पुकार गर्नुहुन्छ, कृष्ण कृष्ण कृष्ण, आफ्ना कार्यहरू गर्नुहुन्छ आमा। तर हृदयमा पुत्र वात्सल्यताका कारणले केवल भगवान नारायण स्वरूप मेरो एजन गर्नुहुन्छ। आमालाई नारायण भनेर त ज्ञान छैन, किनकि मोहका कारणले मातृवत्सल आफ्ना सन्तानहरूको सुख र त्यो भगवान हो कि के हो आमाले के जान्दछ र? जत्रै ठुलो भए पनि आमाका लागि आफ्नो सन्तान आफ्नो सन्तान नै हो। आमाले असाध्यै लाड प्यार गरेर प्रेम गरिरहनु भएको छ। त्यस्तै आमालाई मैले सुख शान्ति र आनन्द प्रदान गर्दछु। नन्द बाबा नन्द रायलाई म सर्वदा आनन्द प्रदान गर्दछु। जति बेरसम्म ढुकढुकी आमाको रहन्छ तबसम्म सन्तानको माया आमाको हृदयमा गुन्जिरहेको हुन्छ। सन्तानको अलिकति दुःखले हे राजन आमाको मन रोइरहेको हुन्छ भनिकन भगवान सच्चिदानन्द आनन्द घन कृष्ण बारम्बार विचार गरिराखिबक्सिन्छ। तिनै आमा जगत जननी सम्पूर्ण जीव मात्रकी अधिष्ठात्री देवी हुनुहुन्छ, माया स्वरूपिणी आमा हुनुहुन्छ र सन्तानहरूका लागि सम्पूर्ण सुख प्रदान गर्ने, आनन्द प्रदान गर्ने र जगत देखाउने वाली आमा हुनुहुन्छ। ती मातृ पितृ सर्वदा प्राणी मात्रका लागि मात्र कल्याणमय होइन, आफ्ना सन्तानहरूका लागि सर्वदा सोच राखिराखिबक्सिन्छ। क्षोमं वास पृथुकटितटे बिभ्रतिं सूत्र नद्दम। जति बेर दामोदराष्टकम प्रारम्भ हुन्छ, नन्दरानी दधिमन्थन गर्नुहुन्छ, उहाँका शरीरभरि पसिना आइरहेका छन्, लगाएका मालती चम्पा चमेलीका फुलहरू भुइँमा झरिरहेका छन्, कुण्डलहरू हल्लिरहेका छन्, शरीरभरि कृष्ण गान गाउँदै माखन भगवानका लागि अर्पण गर्नका लागि दधिमन्थ भाजनम दधिमन्थन गरिरहनु भएको छ र बारम्बार गाउनुहुन्छ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मेरा आँखाका तारा, मेरो हृदयका धड्कन, मेरो लाल कृष्ण सर्वदा चारैतिर परिभ्रमण गर्नु, तर माखन मिश्री भने मैले बनाएकै खानु है। अरूले दिएको माखन मिश्री त्यति धेरै आनन्द नआउन पनि सक्छ, किनकि कल्याणको भावनाले बनाएनन् भने त्यो खाएर मात्रै के आनन्द आयो र? अन्न दोष पनि लाग्न सक्दछ, माखनमा पनि दोष टाँसिएर आउन सक्दछ। त्यसो हुनाले बारम्बार यशोदा महारानीले सारा कार्य गर्नका लागि 9 लाख धेनुहरूको स्याहार सुसार गर्नका लागि, अन्य कार्यहरू गर्नका लागि सेवकहरूलाई खटाउनु भएको छ। नन्दरायले सबै सेवक गोपालहरूलाई हराउनु भएको छ। तर अन्तपुरमा सच्चिदानन्द आनन्दघन बाल गोपाल देव आफ्नो पुत्रका लागि भोजन हेतु माखन मिश्री नन्दरानी आफै बनाउनुहुन्छ। कारण किनकि असाध्यै प्रेमले परमात्मालाई भोग लगाएपछि, आफ्नो बालकलाई आमाले प्यार गरेपछि त्यसमा शक्ति बढ्दछ, भक्ति बढ्दछ, प्रेम बढ्दछ, ऐश्वर्यता बढ्दछ। यसैले भगवानलाई माखन मिश्री सर्वदा आमाले बनाउनुहुन्छ। भगवान कृष्णले सन्देश गर्नुभएको छ, आमा यदि आफ्नो भक्तवत्सल परमात्मा आफ्नो सन्तानलाई यति धेरै माया गर्नुहुन्छ भने हजुरसँग खेलिरहेको बालकलाई छोडेर आमा हजुर सारा संसारका सुख समृद्धतमय वस्तुहरूतिर फेरि मन नलगाउनुहोस् है। एकाकार आफ्नो बाल्यका प्रति, आफ्नो बालकका सन्तानका प्रति सेवामा नै लाग्नुहोस्। त्यसमा पनि आमा सर्वदा प्रकृतिमा रहेका प्राणीहरूले पुरुषोत्तम परमात्मालाई खोजी गर्दछन्। म हजुरको सन्तान भएर पनि आमा हजुरको कल्याण गर्न जन्म जन्मको तपस्याको फलले यहाँ आएको हुँ। जन्म दिँदैमा आफ्नो हुँदैन, कर्मले हुन्छ महान भनेर आज्ञा भएको छ। जन्म दिनुभयो देवकीले, वसुदेव देवकीले दण्डवत प्रणाम गर्नुभयो। चतुर्बाहु रूपमा भगवान नारायण परमात्माको प्रकट लीला भयो। स्तुति गर्नुभयो। ससङ्ग चक्रम सकिरीत कुण्डलम सफीत वस्त्रम सरसीरुएक्षणम सहार वस्त्रम सलकौस्तुभस्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम भनेर वन्दन गर्नुभयो। भगवानलाई विचार लाग्यो, म त आनन्द लिन आएको, आमालाई आज पुत्रको सन्तानको आनन्द दिनुपर्नेछ। त्यसो हुनाले भगवान तुरन्तै बाल गोपाल रूप धारण गर्नुभयो र आफ्नो सन्तानलाई अगाडि रोइरहेको देखेर आमा असाध्यै प्रेमले प्लवित हुनुभयो। त्यही भगवान कृष्ण सन्तानलाई प्राप्त गरेर, सन्तान सुख प्राप्त गरेर आज परमात्मालाई आफ्नो पुत्र रूपमा प्राप्त गरेर वसुदेव देवकी असाध्यै खुसी हुनुभयो। तर दुष्टका अगाडि त्यो परमात्मालाई कसरी सेवा गर्ने, कसरी प्रेम गर्ने? उज्यालो भयो भने के हुन्छ भन्दाखेरिमा कंसादीहरूले आएर यो बालकलाई मार्नेछन्। उसलाई निश्चय थाहा छ कि अष्टम गर्भ अरू कोही पनि जन्मिँदैनन्, यो भगवान गोलोकाधिपति श्री कृष्णचन्द्र देव नै आउनुहुन्छ भन्ने उसलाई थाहा छ। त्यसो हुनाले के गरौँ यसको अवस्थामा भन्दा भगवान बालगोपाल देव प्रभुले आज्ञा भयो, आमा हजुरहरूले सन्तान सुख खोज्नु भएको थियो, सन्तान सुख पाइहाल्नुभयो। पिताजी हजुरले ब्रह्मलाई नै सन्तान रूपमा खेलाउने इच्छा गर्नुभएको थियो, त्यो इच्छा हजुरको परिपूर्ण भएको छ। अब मलाई गोकुलमा लैजानुहोस्। त्यहाँ नन्द महलमा नन्द बाबा नन्द रानीका साथमा योग माया प्रकट हुनुभएको छ। उहाँलाई लिएर आउनुहोस्, मलाई लगेर उहाँ पुर्याइदिनुहोस्। उहाँहरूलाई पनि जानकारी हुने छैन। जति बेर हजुरहरूले योग मायालाई लिएर यहाँसम्म आउनुहुन्न तबसम्म यो महारात्रि नै हुनेछ। गोकुलमा जब दिव्य उत्सव मङ्गलहरू हुनेछन् त्यस समयमा कंसलाई यही हो कि कृष्ण भनेर हल्ला हुनेछ, अनेक प्रकारका अनुचरहरू पठाउनेछ। आमा म बिस्तारै बिस्तारै ती अनुचरहरूलाई सबलाई मार्दै जानेछु अनि अन्तिममा कंस जस्ता अहङ्कारी जीवहरूलाई पनि अन्त्य गरेर हजुरहरूलाई यो जेलबाट मैले मुक्त गर्नेछु। किनकि ब्रह्म परमात्मा नारायण विभुको एउटै मात्र उद्देश्य हुन्छ आमा, आफ्नो भक्तको कल्याण गर्नु, आफ्ना पिता माताजीको रक्षा गर्नु सन्तानको परम कर्तव्य हुन्छ। यदि आमाको गर्भबाट जन्मिएर आमा मैले हजुरहरूलाई यो जेल खानबाट मुक्त गर्न सकिनँ भने, संसार रूपी जन्म मृत्यु रूपी महाभवाटवीबाट मुक्त गर्न सकिनँ भने, म संसारमा अनेक जीवहरूले मेरी आमालाई दुःख दिए भने आमा त्यसको अर्को प्रकारको पुण्य गरेर केही लाभ छैन। त्यसैले सन्तानको परम कर्तव्य के हो भन्दाखेरिमा आफ्नी आमालाई सर्वदा खुसी भएको देख्नु, आफ्नी आमालाई असाध्यै मुस्कुराहट गरेको देख्नु, आमाको आशीर्वचन प्राप्त गर्नु। अनि बल्ल बल्ल आमा जब हाँस्नुहुन्छ, पिताजी जब हाँस्नुहुन्छ, तब 10 धारा आमाले दुध पान गरेर गुमुत सोरेर त्यो बालकलाई ठुलो बनाएको आमा फल प्राप्त हुन्छ। त्यो पुण्य बल्ल उसले प्राप्त गर्दछ। नभए भने आमाले दिएको पुण्यको ऋण, आमाले गरेका दान पुण्य ती सबै उसलाई ऋणमा परिणत हुन्छ। त्यस्ती आमालाई म सर्वदा प्रकारद्वारा प्रतिज्ञा गर्दछु, आमा म सर्वदा हजुरहरूको कल्याण नगरेसम्म यो धरणीबाट म जानेवाला पनि छैन। हजुरहरू बडो तपस्वी यशस्वी हुनुहुन्छ, हजुरहरूका सन्तान सुखहरू थिएनन्, त्यसो हुनाले तपस्याको प्रभावले माता हजुरले आज साक्षात नारायण स्वरूप म विभुलाई नै प्राप्त गर्नुभएको छ। सर्वदा एकाकार भएर कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर यो मन्त्रको जप गर्ने गर्नुहोस् भनेर आज्ञा भयो। भगवानलाई अनेक प्रकारका लाड प्यार गर्नुभयो देवकीले र वसुदेवले गोकुलमा लगेर नन्द बाबा नन्द रानीका समीपमा नन्द महलमा विराजमान गराउनु भयो। भगवानले आज्ञा भए बमोजिम योग मायालाई लिएर मधुपुरी कंस कारागारमा जब आउनुभयो, यसै समयमा उज्यालो पनि भयो। छोरी मान्छे अथवा जन्म दिएको यस्तो सूत्र थाहा भएर द्वारपालहरूले आज देवकीले सन्तति प्रदान गर्नुभएको छ भनेर हल्ला भएको छ। वास्तवमा भगवान परमात्मा अनेक समयसम्म जति कार्यहरू जति लीलाहरू परमात्माका भए ती लीलाहरूमा भगवानको एउटै मात्रै कार्य रह्यो, आफ्नी आमालाई खुसी बनाउने, आफ्ना पितालाई खुसी बनाउने र पिता माताजी जसले आफूलाई जन्म प्रदान गर्नुभयो उहाँहरूका कल्याणका लागि भगवानले तीर्थ पनि गराउनु भएको छ। नन्द बाबा नन्द रानीलाई ब्रजमण्डलमा सारा तीर्थराजहरूलाई आवाहन गरेर परिभ्रमण गराउनु भयो। वसुदेव देवकीलाई कंसलाई वध गरेर जेलखानबाट मुक्त गरेर आमाको ऋणलाई चुक्ता गर्नुभयो। त्यति मात्र होइन, उद्धारका लागि भगवान श्री हरिबाट तत्त्व ज्ञान प्रदान गरेर नवयोगेश्वर संवाद नारद महामुनिले श्रवण गराएर आफ्ना पिता माताजीलाई शरीर हुँदै मोक्ष ज्ञान प्रदान गरी बक्स्यो। यसैले सज्जनहरू, आफ्नी आमा आफ्ना पिताजीका लागि जो शुभमय समय आउँदछ ती समयहरूमा सम्मान गरेर अनि उहाँहरूको खुसी, आनन्द, मङ्गलका स्वभाव जो जनहरूले गर्दछन् उनीहरूका सम्पूर्ण कार्य विघ्न बाधाहरू परमात्माले हरण गरिदिनुहुन्छ। सबै कार्यहरू शुभ हुँदछन्। माताले दिएको आशीर्वाद कसैले पनि काट्न सक्दैन, सर्वदा साफल्य हुने गर्दछन्। त्यसैले माता च पार्वती देवो पिता देवो महेश्वरः भनेर आज्ञा भएको छ। सम्पूर्ण देवीहरूकी अधिष्ठात्री देवी नै हाम्री जगतजननी आमा हुनुहुन्छ। त्यस्ती आमाका चरण युगलमा वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। राधे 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 बोलो राधे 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 जय श्री राधे। जय राधे भज श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे। राधा कृष्ण देव भगवान की जय।